सगरमाथा समाचारमा स्वागत छ। म
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
गृहमन्त्रीले सहकारी प्रकरणको आरोप घुमाउरो पारामा स्वीकारेको कांग्रेस महामन्त्री शर्माको दावी लुकाउने र छिपाउने कार्य सही नहुने नेता कोइरालाको भनाइ।
संसदीय समितिको कार्यादेश टुंगो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, रवि लामिछानेको नाम राख्न सत्ता पक्ष असहमत।
बुद्ध जयन्तीका अवसरमा लुम्बिनीको मायादेवी मन्दिरसहित देशभरका बौद्ध स्थलहरूमा पूजा अर्चना, विश्वभरका धार्मिक पर्यटक लुम्बिनीमा पुगे।
स्पेन, आयरल्याण्ड र नर्वेले दिए प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता, यी देशहरूको पछिल्लो निर्णयप्रति इजरायलको आपत्ति।
र चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन नेपाली टोली ढाका प्रस्थान, प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहने। समाचार अब विस्तारमा। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीले घुमाउरो स्वीकारोक्ति प्रकट गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेविसंघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शर्माले संसदमा अरूमाथि आरोप लगाएर गृहमन्त्रीले आफूमाथि लागेको आरोपको पनि घुमाउरो तरिकाले स्वीकारोक्ति प्रकट गरेको बताउनु भएको हो। कांग्रेसको सांसद सभापति दाजु भाउजू लगायत माथि नामै लेखेर छानबिन गर्न उहाँले चुनौती दिनुभयो। शर्माले जो माथि छानबिन भएर दोषी देखिन्छ उही नै जेल जाने भएकाले अरूलाई मुछ्न नहुने धारणा राख्नुभयो। रवि लामिछानेलाई कंग्रेसले दोषी नभनेको स्पष्ट पार्दै उहाँले छानबिन समितिले निकाल्ने निष्कर्षलाई भने स्वीकार गर्न सक्नुपर्ने बताउनुभयो।
के भन्नुभयो भने फलानु माथि यो आरोप छ, फलानु माथि यो आरोप छ, फलानु माथि यो आरोप छ, बडा घुमाउरो स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरू अरू माथि पनि छ त, म माथि मात्रै किन देख्छौ? अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि, तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को को माथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी को को माथि, भाइ भतिजो, छोरो छोरी, नातिनी सबैमाथि को कसको छानबिन गर्नु छ। नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, हातका शङ्ख र चक्र के के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्।
उहाँले संसदीय छानबिन समिति गठनमा सत्ता पक्षले सबैलाई एकमुष्ट छानबिन गर्नुपर्छ भन्दा सहमति हुन नसकेको जानकारी दिनुभयो। उहाँले विदेशीलाई सूचना बेच्ने गृहमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुक दिशाविहीन रूपमा अघि बढिरहेको बताउनु भएको छ। बिहिबार नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजना गरिएको कार्यक्रममा कोइरालाले मुलुक अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर हुँदै गएकाले पत्रकारहरूले सचेत हुनुपर्ने समेत बताउनुभयो। उहाँले पत्रकारहरूलाई तर्साउने गरी कुनै पनि काम नगर्न सरकारलाई आग्रह गर्नुभयो। कोइरालाले सहकारी ठगी काण्ड लुकाउने र संरक्षण गर्ने कार्य कुनै हालतमा सही नहुने जिकिर गर्दै प्रहरी प्रशासनलाई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले कैलाश सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरेको भन्दै दुईवटा राहदानी र नागरिकताका विषयमा पनि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताउनुभयो।
यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ।
कार्यक्रममा गोविन्द चन्द्र छेत्री, गिरिराज आचार्य, हर्ष सुब्बा लगायत वरिष्ठ पत्रकारहरूलाई सम्मान गरिएको थियो। पुराना दलहरूको विकल्पमा गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। पार्टी स्थापनाको 6 महिनाको अवधिमा संसदको चौथो शक्तिका रूपमा जनताले स्वतन्त्र पार्टीलाई स्थापित गराइदिए। मूलत स्वतन्त्र पार्टीलाई दिएको मत बलियो प्रतिपक्षमा बसोस् र जनताका मुद्दा उठाओस् भनेर थियो। तर निर्वाचन जितेर संसदमा प्रवेश गरे लगत्तै स्वतन्त्र पार्टीले पुराना र नयाँ दलहरू फरक हुन् भन्ने कुरालाई स्थापित गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ। स्वतन्त्र पार्टी पनि पुराना दलहरू जस्तै सत्ताका लागि मरिमेट्दा उसको भविष्य समेत सङ्कटमा पर्दै गएको विश्लेषण हुन थालेको छ। अमृत ढकालको रिपोर्ट।
सहकारीको रकम हिनामिना भएको प्रकरण र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउले नेपाली राजनीति तरङ्गित बनेको छ। सहकारीको रकम अपचलन गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सरकारले बचाउन खोजेको भन्दै संसद अवरुद्ध पार्दै आएको नेपाली कांग्रेसले अब सडक आन्दोलनको तयारी गरेको छ। यस्तै रवि लामिछानेमाथि लागेका आरोपको सन्दर्भमा निरन्तर समाचार प्रकाशन गरेकै भरमा कान्तिपुरका अध्यक्ष सिरोहीलाई पक्राउ गरेको भन्दै यसको आलोचनाको घेरामा पनि गृहमन्त्री रवि लामिछाने परेका छन्। नेपाली कांग्रेसको माग अनुसारको संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री दाहाल तयार छन्। पदबाट राजीनामा दिनु नपर्ने शर्तमा छानबिन समिति बनाउन सकिने प्रस्ताव गृहमन्त्री रवि लामिछानेले गठबन्धनको बैठकमा राखेका थिए। तर सत्ता पक्ष र प्रतिपक्ष सबैजना संसदीय छानबिन समितिको पक्षमा उभिँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने तगारो बनेका छन्, जसको प्रभाव आगामी बजेट हुँदै गृहमन्त्री रवि लामिछानेको राजीनामासम्म पर्ने देखिएको छ। त्यसमा झन आफ्ना माग पूरा नगरेको भन्दै सदन र सडक दुवै ठाउँबाट सरकारलाई दबाब दिने कांग्रेसको निर्णयले गृहमन्त्री रवि लामिछाने थप सङ्कटमा परेका छन्।
नेपाली कांग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने, अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ। यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ।
सरकारकै सहमतिमा गृहमन्त्री रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गर्न निर्देशन दिएका थिए। यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत समर्थन थियो। कैलाश सिरोहियाको पक्राउपछि सबै प्रतिपक्षी दलका नेताहरूले यसको खुलेर प्रतिवाद गरेका छन्। सत्तारूढ दलका नेताहरूले पनि खुलेर यो विषयको विरोध गरेका छन्। एमालेका शीर्ष नेताहरूले पनि सरकारले प्रतिशोध साधेर उनलाई पक्राउ गरेको भन्दै उक्त कदमको निन्दा गरेका छन्। अदालती प्रक्रियालाई सामान्य रूपले लिनुपर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहालले कैलाश सिरोहिया निर्दोष भएको भन्दै उनले छिट्टै सफाई पाउने उद्घोष गरेका छन्।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन, गलत कुरा हो। उहाँसँग के को रिसिपी, त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
प्रधानमन्त्रीय पद्धतिमा सरकारले गर्ने सबै कुराको निर्णय मन्त्री परिषदको बैठकले मात्रै गर्ने गर्छ। अझ नेपाली राजनीतिमा सरकार बनाउन गठबन्धन बनाउनु पर्ने बाध्यता हुँदा पहिला गठबन्धनको बैठक बसेर मात्रै विषयहरूलाई मन्त्री परिषदमा लाने गरिन्छ। तर पछिल्लो समय जति पनि प्रकरणहरू बाहिर आएका छन् त्यसमा क्षणिक समयका लागि गृहमन्त्री रवि लामिछानेको प्रशंसा हुने गरी सरकारले निर्णय गर्ने गरेको भए पनि त्यसको दीर्घकालीन असर भने गृहमन्त्री रवि लामिछानेलाई पर्ने गरेको छ। सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि संसदीय छानबिन समिति बनाउन लामिछाने तयार भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले रोक्नु र प्रधानमन्त्रीको निर्देशनमै कैलाश सिरोहीलाई पक्राउ गर्दा त्यसको अपजस गृहमन्त्रीलाई जाँदा उनी एमाले र माओवादीको प्रयोग भएको टिप्पणी हुने गरेको छ।
अहिले के भइसक्यो भने नैतिक पतितता, जसलाई चाहिँ क्रोनिक क्यापिटलिजममा के हुन्छ भने तपाईँको हरेक कुरा बिकाउ हुन्छ, यहाँ नैतिकता पनि बिकाउ हुन्छ, जसले राम्रो बोली लगाउले पाउँछ। भनेपछि यी दलहरूलाई भन्नुहुन्छ भने यहीँ गर्नको लागि आएकै दल हो, यो समूह हो, दल पनि होइन, त्यसलाई म गिरोह भन्छु। यहीँ गर्नलाई आएको र यो चाहिँ प्राप्त आंशिक रूपमा पनि प्राप्त गरेको हो, हैसियतभन्दा बढी प्राप्त गरेकै हो। त्यो भएर चाहिँ माओवादीले चाहिँ युज गरे, एमाले युज गरे, काङ्ग्रेसले युज गरे भन्ने त्यो चाहिँ तात्विक होइन, आफै प्रयोग हुनको लागि आएको र प्रयोग गरेर आफूले फाइदा लिइरहेको अवस्था।
जनताको पुराना दलहरूप्रति बढ्दै गएको निराशाको मौका छोपेर गएको संसदीय निर्वाचनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। सभापति रवि लामिछानेप्रति आम मानिसले ठूलो अपेक्षा राखेका थिए, तर निर्वाचनमा पुराना दलका शीर्ष नेताहरूलाई चुनाव जित्ने अवसर दिनु हुँदैन अर्थात् नो not अगेनको नारा लिएर जनमत बटुलेका लामिछाने चुनाव जितेपछि उनीहरूसँगै मिलेर सत्ताको चास्नी चाख्न थालेको भन्दै उनको चौतर्फी आलोचना हुने गरेको छ। लामिछानेले वैकल्पिक दलहरूलाई पनि पुरानै दलको डालोमा हालेको भन्दै उनको आलोचना हुने गरेको हो। अझ सरकार बनाउने र ढाल्ने खेलमा पुराना दलको जालोमा रवि लामिछाने पर्दा त्यसले स्वतन्त्र पार्टीको राजनीतिक भविष्य समेत सङ्कटमा पार्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनेको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा बिहिबार बसेको कार्यदल बैठकमा कंग्रेसले रवि लामिछानेको नाम राख्नुपर्ने अडान राखेको छ भने सत्तारूढ दलले भने सहकारीको नाम राखेर छानबिन गर्न सक्ने जवाब दिएको छ। बैठकपछि कार्यदल सदस्य तथा कंग्रेस सहमहामन्त्री जीवन परियारले समिति गठनमा गृहमन्त्रीको नाम राख्नुपर्नेमा कंग्रेसको अडान कायमै रहेको बताउनुभयो। उहाँले अहिले नै बैठकमा कुनै सहमति नभएको जिकिर गर्नुभयो।
उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा। होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ। तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने कांग्रेस विपक्षी दलले चाहिँ यो कुरा।
लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ, आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। विशेष गरी सहकारीका नामहरू राख्ने गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले सानो पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे, त्यहाँ उठेका।
यता एमाले प्रमुख सचेतक महेश बतौलाले भने बैठक सहमति नजिक पुगेको दावी गर्नुभयो। सहकारीको छानबिनका लागि बन्ने संसदीय समितिमा गृहमन्त्री रवि लामिछानेको नाम नराख्न कंग्रेस लचक भएको र यस विषयमा पार्टीमा छलफल गर्ने जवाब दिएको उहाँले बताउनुभयो। बतौलाले गृहमन्त्री मन्त्रीको नाम भन्दा सहकारीको नाम राख्ने विषयमा सहमति जुटाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले बैठक सकारात्मक भन्दै सहकारी पीडितको बचत फिर्ताको सुनिश्चितता गराउन र सम्पूर्ण सहकारीमा देखिएको समस्या समाधान गराउन एकमत रहेको धारणा राख्नुभयो।
व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुन सक्छ कि भनेर प्रस्ताव राखेका छौँ। अहिले अब उहाँहरू थप छलफल गर्ने भन्ने सहमतिमा हामी अब मेरो बुझाइमा चाहिँ उहाँहरू अलिकति यसप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
संसदमा विपक्षी दलको निरन्तरको नाराबाजीले संसद बैठक अन्यलतातर्फ धकेलिएको छ। दलहरूबीच सहकारी ठगी प्रकरणमा छानबिन समितिको कार्यादेशमा सहमति नजुटेपछि संसद बैठकको गतिरोध हट्नेमा शंका छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस आफ्नो अडानबाट पछि नहट्दा र संसद अवरोध जारी राख्दा सरकारको नीति तथा कार्यक्रममाथि सदनमा हुने छलफल पनि प्रभावित हुने भएको छ। संसदमा गतिरोध कायमै रहे बजेट आउनेमा समेत अन्यलता बढेको छ भने सरकारले निरन्तरता पाउनेमा समेत प्रश्न उब्जेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता पक्ष र प्रतिपक्ष दलबीच सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक अन्यलतातर्फ धकेलिएको छ। सहकारी ठगी प्रकरणमा छानबिन समितिको कार्यादेशमा दलहरूबीच कुरो नमिलेपछि संसदको गतिरोध हट्नेमा शङ्का छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत दोषी रहेको आरोप लगाउँदै कार्यादेशमा लामिछानेको पनि नाम उल्लेख गर्नुपर्ने माग राखेको छ। यद्यपि सत्तापक्षीय दलहरू भने कांग्रेसको माग अनुसार नै समिति गठन गर्न तयार भए पनि गृहमन्त्रीको नाम भने कार्यादेशमा उल्लेख नगर्ने भनेपछि दलहरूबीच बिहिबार बसेको कार्यदलको बैठकमा समेत सहमति जुटेन। कांग्रेस आफ्नो अडानबाट पछि नहटेपछि शुक्रबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि विपक्षीकै नाराबाजी र विरोधमा सीमित हुने भएको छ।
जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म हामी कुनै पनि हालतमा संसदको गतिविधि अगाडि बढ्न दिँदैनौँ। संसदीय मर्यादाकै जुन चिरहरण गर्ने काम हो, यो चाहिँ नि संसद, संसदीय व्यवस्था र वर्तमान संविधान माथिकै गम्भीर चुनौती हो। यसले चाहिँ नि एउटा अत्यन्त कठिन बाटोतिर देशलाई धकेल्ने खालको प्रयत्न सत्ता पक्षले निरङ्कुश प्रवृत्ति जो देखाएको छ त्यसलाई स्वीकार गर्ने त कुरै भएन।
शुक्रबारको बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा छलफल हुने कार्यतालिका रहेको छ। तर कांग्रेसको अडानले नीति तथा कार्यक्रममा छलफल मात्र होइन, जेठ 15मा बजेट समेत नआउने देखिएको छ। सदनबाट मात्र अवरोध गरेर नपुगेको कांग्रेसले जेठ 13 गते काठमाडौँमा बृहत सडक प्रदर्शन गर्ने बुधबारको पार्टीको केन्द्रीय समितिको बैठकले घोषणा गरिसकेको छ। कांग्रेस समग्र सहकारी पीडितहरूले न्याय पाउने भन्दा पनि गृहमन्त्री लामिछानेलाई निशाना बनाएर वर्तमान सरकार ढलाउने रणनीतिमा छ। प्रतिपक्षमा धकेलिनु परेको रिसिभी कांग्रेसले साधिरहेको सत्तापक्ष नेताहरूको भनाइ छ। यता अहिलेको समीकरणको ठूलो दल नेकपा एमाले संसदमा दैनिक रणाको मचाएर संसद विघटन गर्न खोजेको कतिपय नेताहरूको आरोप छ। संसदलाई रणभूमि बनाएर एमाले विघटन गर्न चाहेको सत्ता पक्षकै नेताहरूको भनाइ छ। यद्यपि समीकरणमा सहभागी दलहरू भने कांग्रेस आफ्नो मागबाट पछि हट्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
सहकारीको सबै छानबिन गरौँ भन्ने हाम्रो भनाइ हो। अब कङ्ग्रेसले गृहमन्त्रीलाई दोषी, गृहमन्त्री दोषी हुनुहुन्छ, उहाँलाई त्यो स्पष्ट उहाँ दोषी हो भन्ने कुरा लेखेर छानबिन गरौँ भन्नुभएको छ। कुनै पनि अदालतले, कुनै पनि सरकारी निकायले गृहमन्त्रीलाई दोषी ठहर गरेको छैन। त्यसकारण संसदले पनि उहाँलाई दोषी ठहर गर्न सक्दैन। जसले गोर्खा मिडिया नेटवर्कसँग आर्थिक कारोबार गरेका छन् सहकारीहरू, त्यसको पनि त हेर्न सकिन्छ नि, यो समितिले हेर्छ नि त, समग्रतामा हेर्छ। अब 32,000को त नहेर्ला, तर समस्याग्रस्त सहकारीको त यसले हेर्छ। त्यसबाट को को कसले अपचलन गरेको रहेछ त्यो हेर्छ, को को पीडित रहेछन् त्यो पनि हेर्छ। योभन्दा अगाडि 6-7वटा समिति सरकारले बनाएर अध्ययन भएको छ, ती अध्ययनबाट आएका निष्कर्ष पनि समितिले हेर्छ। अनि यसरी एउटा समग्रतामा अध्ययन गरौँ, त्यस क्रममा गृहमन्त्री रवि लामिछानेजीको बारेमा पनि अध्ययन गरौँ भनेर हामीले भनेको कुरा काङ्ग्रेसले नमान्नुपर्ने कारण के होला?
संसदको अवरोध कायमै रहने र बजेट नआउने स्थिति सिर्जना भए मुलुकमा मध्यावधि चुनाव हुन सक्ने कतिपयको आकलन छ। मुलुकलाई मध्यावधितर्फ नधकेल्न सत्ता पक्ष र प्रतिपक्ष सहमतिमा आउनुपर्ने र संसदको गतिरोध खुलाउनु पर्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जेठ 15मा बजेट ल्याउने संवैधानिक व्यवस्था भए पनि त्यसका लागि एक साताभन्दा कम समय हुँदा संसदमा अनिश्चितता देखिन्छ। यो अनिश्चितता तोड्न दलहरू सकारात्मक हुन सकेका छैनन्। खासगरी सत्ता पक्ष लचक देखिनुपर्ने भए पनि आफ्नै राजनैतिक स्वार्थले अहिले काम गरिरहेका छन्। संसदमा दोस्रो दलका रूपमा रहेको नेकपा एमाले आफूलाई पहिलो दल बनाउन चाहन्छ। त्यसका लागि विगतको कंग्रेस माओवादी सम्मिलित समीकरण भत्काएर एमाले अध्यक्ष ओलीले पहिलो सफलता हात पारिसकेका छन्। अब साना दल फुटाएर एउटा समूह आफूमा समाहित गराउने चालमा ओली छन्। यसो हुन सके अहिलेका सत्ता साझेदार माओवादी रासोपालाई पन्छाएर बालुवाटार प्रवेश गर्ने रणनीतिमा ओली देखिएका छन्। एक रिपोर्ट।
राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यकता छ जति पार्टीको संसदमा उपस्थिति। सत्ता राजनीतिमा कहिले कंग्रेसको त कहिले एमालेको साथ लागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जसरी अहिले अन्य दलहरूलाई प्रयोग र उपयोग गरिरहेका छन्, त्योभन्दा एक कदम अघि बढेर एमाले अध्यक्ष ओलीले उपयोग गर्नेहरूलाई नै उपयोग गरेर नेपाली राजनीतिलाई आफ्नो वरिपरि घुमाउन सफल देखिएका छन्। आफू अप्ठ्यारोमा पर्दै जाँदा कसलाई कहाँ कहिले प्रयोग गर्ने भन्ने कुरा उनको बटाइको हतियार हो। उनी नेपाली राजनीतिका चतुर खेलाडी मध्ये एक हुन् भन्दा अन्यथा हुँदैन। सत्ता राजनीति आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै लिन नचाहने माधव नेपाललाई सत्ता समीकरणमा सहभागी गराएर चातुर्यता यसअघि नै प्रस्तुत गरिसकेका थिए। त्यसो त राजनीतिका जानकारहरू उनको यो कदम दाहालको सत्ता बलियो बनाउन नभएर अरू नै भएको तर्क गर्छन्। सहकारी ठगी प्रकरणमा नाम जोडिएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबारे संसदीय छानबिन समितिलाई बटम लाइन भन्दै सदनमा विपक्षी दलहरूको अवरोध कायमै रहँदा त्यसले बजेट भाषणलाई समेत असर पार्न सक्ने कतिपयको चिन्ता छ। तर सत्तारूढ दल नेकपा एमालेलाई भने भिन्दै चिन्ता रहेको राजनीतिक वृत्तमा चर्चा छ। राजनीतिक संकट हल गर्नुभन्दा पनि एमाले अहिले पहिलो दल कसरी बन्न सकिन्छ भन्ने चिन्तामा देखिन्छ। उपयोग र प्रयोग राजनीति चुलिरहने नेपाली राजनीतिमा प्रयोग गर्नेहरूलाई नै प्रयोग गरेर आफू पहिलो हुने रणनीतिमा अहिलेसम्म ओली सफल नै देखिन्छन्। ओलीले पार्टी पहिलो बनाउन माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी समेत फुटाउन सक्ने धेरैको अनुमान छ। एकीकृत समाजवादीलाई आफूमा समाहित गराउन सके एमाले संसदको पहिलो दल बन्न सक्छ। यही रणनीतिमै माधवलाई नयाँ समीकरणमा फकाएर ओलीले सामेल गरेको धेरैको अनुमान छ। अहिले पनि संसदमा नेपाली कंग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त जारी रहँदा राजनीतिक रूपमा सबैभन्दा बढी लाभ ओलीलाई नै प्राप्त छ। सहकारी प्रकरणले गिरिबन्धु टी स्टेटमा मुछिएको एमाले अध्यक्ष ओलीमाथिको आरोप कमजोर बनेको छ भने अरू दललाई भिडाएर सत्ता यात्रासम्मको रणनीतिमा ओली लागेको राजनीतिका जानकारहरूको तर्क छ। अहिलेको अवस्थामा कंग्रेस र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको टसलले केही बिग्रिए त्यसको दोष राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रलाई नै जान्छ, तर त्यसको लाभ भने ओलीले प्रशस्त लिइसकेका छन्। कतिपयले त ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको काँधमा बन्दुक राखेर ओलीले शिकार गरिरहेको विश्लेषण गर्छन्। यो सबै तथ्य राम्रोसँग बुझेका राजनीतिका चतुर पात्र ओलीले सहकारी प्रकरणमा छानबिन समिति बन्न नदिएर माहौल भाँडिरहेको धेरैको बुझाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी समेत छानबिन समिति गठनमा लचक हुँदा समेत ओलीले अडान कायमै राखेका छन्। यो अवस्थाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति गरे पनि एमालेलाई भने कुनै क्षति हुने छैन, किनकि प्रधानमन्त्री अहिले पुष्पकमल दाहाल छन्। ओलीले बाहिरै बसेर राजनीतिको लगाम आफ्नो हातमा लिएर सत्ता राजनीति समेत आफ्नै अनुकूलमा हिँडाइरहेका छन्। उनले अहिले एकैतिरले धेरै शिकार गरिरहेका छन्। उनले माओवादी कंग्रेसको दूरी मात्र बढाइदिएका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीको साख समेत रविलाई बोकेको जस्तो गरेर बिस्तारै सकाउँदैछन्। उनको अर्को रणनीति हो बालुवाटारको यात्रा। अहिलेको समीकरणबाट यो यात्रा सहज देखिँदैन, त्यसैले अहिले उनी संसदमा ठूलो दल बनाउने रणनीतिमा लागेका छन्। अहिले पूर्व एमालेबाट छुटिएर माधव नेपालको पार्टीका नेताहरू फकाउने रणनीतिमा छन्। माधवको पार्टीमा समेत उनले पार्टी राम्रोसँग सञ्चालन गर्न नसकेको धेरै नेताहरूको गुनासो छ। जसपाको फुटमा समेत सत्ता पक्षकै हात रहेको समेत लुकेको छैन। माधवको पार्टी समेत फुटाएर सांसद आफ्नो पार्टीमा ल्याउन सके ओली पहिलो शक्ति बन्ने पक्का छ। उनको यो योजना समेत सफल भए अहिले जस्तै गरी पुष्पकमल दाहाल र रवि लामिछाने बोक्ने छैनन्। उनले बालुवाटारको यात्रा प्रारम्भ गर्ने धेरैजसो राजनीतिका जानकारहरूको बुझाइ छ।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा कुन राजनीतिक सिद्धान्त अवलम्बन गर्ने भन्नेमा नेताहरूबीच दुई लाइन संघर्ष चुलिएको छ। पार्टीका एक थरी नेताहरू जनताको बहुदलीय जनवाद जबज मान्नुपर्ने पक्षमा छन् भने अर्को थरी नेताहरू जबजको अस्तित्व सकिसकेको तर्क गर्छन्। पार्टीभित्र शीर्ष नेताहरूबीच सृजना भएको अन्तर्द्वन्द्वले पार्टी फुटको अवस्था निम्त्याएको छ। पार्टीका उपाध्यक्षदेखि नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै पार्टी नेकपा एमाले फर्किएका छन् भने नेपालको पार्टीको अस्तित्व नरहने एमाले नेताहरूको दावी छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीमा कुन राजनैतिक सिद्धान्त अवलम्बन गर्ने भन्नेमा नेताहरूबीच दुई लाइन सङ्घर्ष चुलिएको छ। पार्टी स्थापना भएको झण्डै 3 वर्ष पुग्न लाग्दा समेत पार्टीले आफ्नो दस्तावेजमा कुन सिद्धान्त अवलम्बन गर्ने टुङ्गो लगाउन सकेको छैन। पार्टीको यही असार 16 गतेदेखि 20 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। महाधिवेशनमा पार्टीले साझा दस्तावेज पेश गर्ने भनिए पनि पार्टीले जनताको बहुदलीय जनवाद जबज र समाजवादमा कुन सिद्धान्त अपनाउने भन्नेमै शीर्ष नेताहरूबीच अन्तर्द्वन्द्वको अवस्था छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल जबज कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्त भएको र यसलाई त्याग्न नहुने तर्क गर्छन्। जबजकै जगमा टेकेर मुलुकको कम्युनिस्ट आन्दोलन सफल भएको र कम्युनिस्ट पार्टीहरू स्थापित भएको उनको तर्क छ। जुन विचारमा टेकेर सफलता हासिल भयो त्यसलाई त्याग्न नहुने पार्टीका अधिकांश नेताहरूको मत छ।
जसको जगमा टेकेर यत्रो आन्दोलनहरू सफल भएको छ, यत्रा पार्टीहरू सफल भएका छन्, कम्युनिस्ट आन्दोलनले एउटा नेपाल मूर्त रूप लिएको छ भने त्यो कार्यक्रमलाई अब त्याग्नुपर्छ भन्ने मान्यतासँग हामी सहमत छैनौँ। र अब खास गरी हाम्रो पार्टीका सम्मानीय नेता कमरेड झलनाथ खनालको भनाइ 62-63को आन्दोलन एउटा जनक्रान्ति थियो। त्यो जनक्रान्तिले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तिको लागि अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले एउटा तर्क गराउनु भएको छ। समाजवादी क्रान्ति त हामी लाग्ने हो, समाजवादतिर उन्मुख हाम्रा गतिविधि त अगाडि बढाउने हो, तर जुन चिजमा टेकेर आएका छौँ, जुन चिजमा टेकेर हामी उपलब्धि हासिल गरेका छौँ, जनता बौद्ध जनवाद लोकप्रिय कार्यक्रम, त्यसलाई त्याग्नुहुन्न, त्यसकै जगमा उभिएर हामीले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
पार्टीका सम्मानित नेता झलनाथ खनाल लगायतका केही नेताहरू भने जबजको औचित्य सकिसकेको र अब पार्टी समाजवादको लक्ष्यसहित अघि बढ्नुपर्ने तर्क गर्छन्। जबजकै आधारमा 62-63 सालको जनक्रान्तिले पुँजीवादी अन्त्य गरेको र अब मुलुक समाजवादको बाटोतर्फ अग्रसर हुनुपर्ने पार्टीका नेताहरूको भनाइ छ। जबजकै सिद्धान्तलाई पार्टीको दस्तावेजमा राख्ने हो भने पार्टी फुटाएको अर्थ नरहने र पार्टी एमाले भन्दा फरक हुन नसकेको सम्मानित नेता खनालको तर्क छ। साथै पार्टीका केही नेताहरू समेत समाजवादमा जबजको विचार अन्त्य भइसकेको र अब समाजवादको दृष्टिकोण अपनाउनु पर्ने बताउँछन्।
यो जबजको जुन चाहिँ नि विचारको आधारमा हामीले एउटा फेज पार गरिसक्यौँ। अब हाम्रो चाहिँ नि लक्ष्य भनेको समाजवाद नै हो। हाम्रो कार्यदिशा भनेको पनि अब चाहिँ नि समाजवाद नै हो। अब एउटा समाजवादी व्यवस्थामा पुग्ने कुराहरू भयो। अर्को चाहिँ नि समाजवादी व्यवस्थामा पुग्नुभन्दा अगाडि हामी तयारीका पक्षहरूमा कसरी जान्छौँ भन्ने कुरा पनि एउटा छलफलको विषय चाहिँ नि हो।
पार्टीभित्र सिर्जना भएको अन्तरसङ्घर्षले पार्टीका उपाध्यक्ष लगायत अन्य नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै पार्टी नेकपा एमाले फर्किएका छन्। नेपाल नेतृत्वको पार्टी छोडेर एमाले प्रवेश गर्ने नेताहरूको क्रम अझै निरन्तर छ। त्यसो त नेकपा एमाले महाधिवेशन अगाडि नै नेकपा यसको पार्टी फुटाउन सक्रिय बनेको छ। जनता समाजवादी पार्टी नेपाल फुटेपछि अब एमाले एकीकृत समाजवादीलाई पनि फुटाउँछ भन्ने हल्ला उत्तिकै चलिरहेको छ। पार्टीमा भएका नेता कार्यकर्ता मात्र होइन, अब सांसदहरू समेत एमालेमै फर्किने एमाले नेताहरूको दावी छ। माधव नेपालको पार्टी कार्यालय भूत बङ्गला बन्ने एमाले नेताहरूको दावी छ।
माधव नेपालको पार्टी फुटाउनै पर्दैन के, त्यो यसै तीन टुक्रा छ र त्यहाँ कोही पनि बस्दैन। त्यो भूत बङ्गाला हो नि यो, त्यो के पनि छैन, भूत बङ्गाला।
बस्दैन।
अब त्यो बिजोकै हुन्छ त, उहाँकै कारणले बिजोग त हुन्छ। त्यो पार्टीको जन्म अवैध छ, त्यो पार्टीको विकास अप्राकृतिक छ, त्यसको गन्तव्य दक्षिणपन्थी छ। अनि मान्छेहरू त एमालेमा आइहाल्नुहुन्छ, त्यो कसरी सकिन्छ त?
आउँछन् कहिले? आज आउँछन्, भोलि आउँछ भन्छन्।
आइरहेछन् त, दिनौँ आइरहेछन्, दिनौँ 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 दिनको दिन लाइनका लाइन, CCM, पोलिट ब्युरो, जिल्लाका नेताहरू सबै सबै, त्यो सांसदहरू पनि।
उपाध्यक्ष पनि गइसक्यो नि। माधव नेपाल अस्ति।
एमाले भित्र एकतन्त्र र हैकमवादी प्रवृत्ति हावी भएको पार्टीले कम्युनिस्ट आन्दोलन सफल पार्न नसक्ने भन्दै पार्टी फुटाएका माधव नेपाललाई अहिले आफ्नै पार्टी जोगाउन धौधौ परेको छ। नेकपा एकीकृत समाजवादी पार्टी केही समयपछि फेरि एमालेमै गएर विलीन हुने राजनैतिक विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बुद्ध जयन्तीका अवसरमा लुम्बिनीको मायादेवी मन्दिर सहित देशभरका बौद्ध स्थलहरूमा पूजा अर्चना, विश्वभरका धार्मिक पर्यटक लुम्बिनीमा पुगे। स्पेन, आयरल्याण्ड र नर्वेले दिए प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता, यी देशहरूको पछिल्लो निर्णयप्रति इजरायलको आपत्ति।
र चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन नेपाली टोली ढाका प्रस्थान। प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। 2568औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा विशेष पूजा अर्चना गरिएको छ। बुद्ध जयन्तीका अवसरमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मनाउनका साथै विशेष पूजा अर्चना गरिएको हो। त्यस्तै मायादेवी मन्दिर परिसरमा बुद्धसँग सम्बन्धित फोटो प्रदर्शनी गरिएको थियो भने लुम्बिनी क्षेत्र विकास कोषले र्यालीको समेत आयोजना गरेको थियो। बुद्ध जयन्तीका अवसरमा नेपालका साथै भारत, श्रीलंका, म्यानमार, थाइल्याण्ड लगायतका देशबाट पर्यटक तथा भक्तजनहरू लुम्बिनीमा पुगेका छन्। बुद्ध जयन्तीका अवसरमा बिहिबार विश्वभर भगवान बुद्धको पूजा अर्चना तथा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। यही मेसोमा काठमाडौँको ओनामनगर स्थित तमु बौद्ध सेवा समितिले पनि धार्मिक अनुष्ठान सहितको विशेष कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाएको छ। एक रिपोर्ट।
तमु बौद्ध सेवा समितिले बुद्ध जयन्तीका अवसरमा धार्मिक अनुष्ठान सहितको विशेष कार्यक्रम गरेको छ। समितिका उपाध्यक्ष राजेन्द्र गुरुङको अगुवाईमा लामा धर्मगुरुहरूले पूजापाठ गरेका थिए। त्यस्तै कार्यक्रमका मुख्य अतिथि तथा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले दीप प्रज्वलन गर्दै पूजा गरे। तमु बौद्ध सेवा समितिका अध्यक्ष नारायण गुरुङ लगायत सम्पूर्ण साधक साधिकाहरू पूजामा सहभागी भए। बौद्ध लामा गुरुहरूले शास्त्रीय मन्त्रोच्चारण गरेको धार्मिक अनुष्ठानमा भगवान बुद्धको प्रतिमालाई स्नान गराएर विशेष पूजा पनि गरिएको थियो।
कुठेको पूजा चाहिँ अब हामीले चाहिँ यो भगवान बुद्धको लाई अब हामीले तुरुन्तै जन्मिएको साथ अब हामीले जुन एउटा उहाँलाई स्नान त हामीले गर्न पाएनौँ, त्यो सौभाग्य त हामीलाई मिलेन। तैपनि उहाँको प्रतिमालाई चाहिँ स्नान गराएर भए पनि हामीले चाहिँ एउटा पुण्य कमाउने सौभाग्य आजको दिनलाई चाहिँ लिएको छौँ र यसैलाई नै हामीले चाहिँ कुठेको पूजा भनिन्छ।
यस अवसरमा तमु बौद्ध सेवा समितिका साधक तथा साधिकाहरूको सहभागितामा प्रभात फेरी निकालिएको थियो। बुद्ध जयन्ती मनाउने क्रममा कार्यक्रमका प्रमुख अतिथि एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ र तमु बौद्ध सेवा समितिका अध्यक्ष नारायण गुरुङले वृक्षारोपण गरे। त्यस क्रममा गुरुङ समुदायको परम्परागत कर्मकाण्डमा विशेष महत्त्व राख्ने झाँक्री डालो र घिउफुल नामक बिरुवा रोपिएको थियो। वैशाख शुक्ल पूर्णिमा तिथिमा शाक्यमुनि बुद्धको जन्म, बुद्धत्व प्राप्त र महापरिनिर्वाण भएको संयोग रहेको छ। एकै तिथिमा तीनवटा घटना परेकाले यो दिनलाई त्रिसंयोग दिवस पनि भनिन्छ।
भगवान बुद्धको जन्म, त्यसपछि भगवान बुद्धले बुद्धत्व लाभ गरेको र त्यस गर्नुभएको र त्यसपछि अन्तिममा कुशीनगरमा जानुभएर चाहिँ भौतिक शरीर त्याग गर्नुभएको अर्थात् महापरिनिर्वाणमा प्रवेश गर्नुभएको त्यो तिनैवटा घटना आजकै यो वैशाख पूर्णिमामा पर्ने भएको कारणले यसलाई त्रिसंयोग दिवस भनेर चाहिँ भनिएको हो।
भगवान गौतम बुद्धले भारतको कुशीनगरमा बुद्धत्व प्राप्त गरे पश्चात धर्मदेशनाका क्रममा 84,000 धर्मस्कन्धहरू सुनाउनु भएको थियो। ती सबै धर्मस्कन्धहरू बौद्ध धर्म ग्रन्थ त्रिपिटकमा सङ्ग्रहित छन्। आम जनमानसका लागि यो सिङ्गो ग्रन्थ अध्ययन गर्न सहज नभए पनि भगवान बुद्धले प्रतिपादन गर्नुभएका आर्य अष्टाङ्गिक मार्ग, चार आर्य सत्य र पञ्चशील पालना गर्नुपर्ने बौद्ध विद्वानहरूको मत छ।
84,000 धर्मस्कन्ध सबैलाई पढ्ने मौका पनि नहोला, समय पनि नहोला र कतिले नबुझेका पनि होलान्। तर छोटकरीमा संक्षिप्तमा भन्ने हो भने भगवान बुद्धले बताएर जानुभएको आर्य अष्टाङ्गिक मार्ग, चार आर्य सत्य र त्यस्तै गरिकन पञ्चशील बारेमा चाहिँ कमसेकम पनि हामी सबैलाई जानकारी हुनुपर्ने हुन्छ। विशेष गरी हामी नेपाली बौद्ध मार्गीहरूले त झन् यो पञ्चशीलको पालन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ पञ्चशीलको पालन गर्दै नै अधिराज्यभरि नै भनौँ न, देश विदेशमा पनि अन्य राष्ट्रहरू पनि छ, तर अहिले नेपालकै कुरा गर्ने हो भने आज अधिराज्यभर चाहिँ हर्षोल्लासका साथ पञ्चशील पालन गर्दै आज चाहिँ भव्य बुद्ध जयन्ती मनाइरहेको अवस्था हो।
सिङ्गो मानव जीवनलाई दुःख, कष्ट र पापबाट मुक्त गराउँदै विश्व शान्तिको स्थापना गराउनु नै बौद्ध धर्मको मुख्य उद्देश्य हो। चैत्य, गुम्बा, विहार लगायतका बौद्ध स्थलहरूमा पूजा गर्नुले मात्रै पनि बौद्ध धर्मको उद्देश्य पूर्ण रूपमा प्राप्त हुँदैन। भगवान बुद्धले दिनुभएका उपदेश र शीलहरूको पालना गर्दै विश्व बन्धुत्वको पक्षमा अघि बढियो भने जीवन र जगतलाई सुन्दर र सार्थक बनाउन सकिने निश्चित छ।
शान्तिका अग्रदूत भगवान गौतम बुद्धको सम्झनामा विश्वभर बुद्ध जयन्ती मनाइएको छ। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्ति प्रकट गर्दै बुद्ध जयन्ती मनाउने प्रचलन छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, बुद्ध जयन्तीको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बुद्ध जयन्ती आज धेरै राम्रो गरेर बनाएको छ। अब बुद्ध जयन्ती एकदम धेरै राम्रो हुन्छ, धेरै भेला भएको छ होइन। 2538मा बुद्ध जयन्ती मनाएको भन्छ। यसपाल राम्रो भइरहेछ बुद्ध जयन्ती, धेरै भाम भइरहेको छौँ। पूजापाठ गर्ने होइन, अनि दान दक्षिणाहरू, मान्छेलाई खाना खुवाउने, बत्ती बाल्ने होइन, हरेक चिजको बत्ती बाल्नुहुन्छ। विश्व शान्तिको हुन्छ भन्छ हाम्रो बुद्ध भगवान्को होइन।
हिजो भगवान् बुद्धले पनि त्यस्तो बनारसमा गएर उता इन्डियामा गएर तपस्या गरेर उसले ज्ञान पाउनुभयो 35 वर्षको उमेरमा। अनि पछि यो ज्ञान चाहिँ यहाँ मनुष्य लोकमा दिनै पर्छ भनेर दिनुभएको उहाँले। कोरा गर्नुपर्छ यसलाई 13 चोटि सक्यो भने यसरी छक गर्दा चाहिँ 13 चोटि घुम्नु पर्दैन। अनि त्यसरी यसो घुम्दा चाहिँ कङ्छक भन्छ, त्यो छक गर्नुपर्छ। नत्र बाउ आमाको पनि चाहिँ आमाको पनि मुक्ति होस्, बाउको पनि मुक्ति होस्, जन्मको हामीले मामीको दुध खाएर सबै मुक्ति होस् भन्नु पर्छ।
हाम्रो तामाङ जातिको चाहिँ संस्कार अनुसार मनाउने गरिन्छ बौद्ध धर्म परम्परा अन्तर्गत। अब यसको महत्त्व चाहिँ काटमार गर्न नहुने, शान्तिको प्रतीक हो खासमा चाहिँ भन्नुपर्दा। अब यस्तो यस्तै हो बुद्ध धर्म भनेको नै, मैले थाहा पाएको चाहिँ यति नै हो।
यजुर्वेद भने चाहिँ एकदम शान्ति मात्रै हो, कसैसँग क्रान्ति हुँदैन। अनि त्यसले गर्दाखेरि अनि यो अहिले यतिखेर चाहिँ भगवान् बुद्धले जुन कानुन दिइराख्नु भएको छ त्यो अनुसार हामी मान्छौँ। तर बुद्ध चाहिँ जन्मिँदाखेरि अब उता लुम्बिनी जन्म्यो भनेर सबैलाई थाहा छ हो कि। अनि त्यहाँबाट उहाँको चाहिँ आजसम्म उहाँको 5000 वर्ष आयु त्यो संसारमा बसिरहन्छ।
अब बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन र बुद्ध निर्माण हुनुभएको दिन, अब ज्ञान प्राप्त भएको दिन भएको तिनवटै चिज भएको दिन भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम यो बुद्ध जयन्ती चाहिँ एकदम महत्त्वपूर्ण छ। सर्वप्रथम यो पञ्चशील, त्रिरत्न, अब 10 कुकर्म र सुकर्म छ। हामीले सर्वप्रथम के छ भन्दाखेरि हामी मानव त भइसके पछाडि अब प्राणीको हत्या गर्नु भएन, हैन, हिंसा गर्नु भएन, चोरी डकैती गर्नु भएन, हैन, व्यभिचार अनि परस्त्रीको अब आँखा गाड्नु भएन। यी चिजहरूलाई रिस, राग, मोह, घमण्ड भनेको हाम्रो शत्रु हो। आजको दिनमा चाहिँ हामीले यी आफूभित्र भएको चिजहरूलाई चाहिँ कम गर्दै गयो भने अब यो जन्ममा पनि हामीलाई एकदम राम्रो हुन्छ र अर्को जन्मको लागि पनि हामीलाई एकदम धेरै राम्रो भएर जान्छ।
प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व बिहिबार देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ।
बाली लगाउनु अघि गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग कार्य सम्पन्न होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। यसै अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस यस दिनदेखि उँभो लाग्ने परम्परा रहेको किराँत राई यायोख्याका अध्यक्ष जीवन हाताचो राईले जानकारी दिनुभयो। उहाँले देश तथा विदेशमा भूमिलाई पूजा गरेर उभौली पर्व मनाइने गरिएको बताउनुभयो।
र यसलाई भूमि सामादेखि लिएर तपाईँको चाहिँ यसलाई साकेला उभौली पनि भनिन्छ। र यो चाहिँ देश तथा विदेशमा सबै ठाउँहरूमा चाहिँ आज चाहिँ एक रूपमा चाहिँ तपाईँको चाहिँ भूमिलाई पूजा गर्ने, पितृलाई पूजा गर्ने र त्यस पछाडि चाहिँ यसरी भेटेर चाहिँ यो ढोल झ्याम्टोको चाहिँ लयमा चाहिँ नाचेर तपाईँको चाहिँ जोहारी गीत गाउने प्रचलनहरू छ। र।
यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मङ्सिर शुक्ल पूर्णिमाका दिन मनाउँछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व हो। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्तीसँग नजिक रहेको नवलपुरका राष्ट्रिय तथा सामुदायिक वनमा पाटे बाघको गतिविधि बढे पनि सम्बन्धित निकायको ध्यान नपुग्दा बाघको मृत्यु हुने क्रम बढेको छ। नवलपुरमा गएको फागुन यता 3वटा पाटे बाघ मृत फेला परेका छन्। निकुञ्ज र मध्यवर्ती सामुदायिक वनभन्दा बाहिर रहेका जंगली जनावरको चितवन राष्ट्रिय निकुञ्जले संरक्षणमा ध्यान नदिने र डिभिजन वन कार्यालयले आफ्नो इलाकामा रहेका यस्ता वन्यजन्तुको गणना समेत नगर्ने गरेका कारण यो क्षेत्र अहिले पाटे बाघको लागि असुरक्षित बन्दै गएको छ। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
सामुदायिक वनमा पाटे बाघको गतिविधि बढे पनि सम्बन्धित निकायको ध्यान नपुग्दा बाघको मृत्यु हुने क्रम बढेको छ। नवलपुरमा गएको फागुन यता तीनवटा पाटे बाघ मृत फेला परेका छन्। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 दुम्कीबासको विनय खोला बगरमा पाटे बाघ स्थानीयले देखेपछि स्थानीयले सब डिभिजन वन कार्यालय दुम्कीबासलाई खबर गरेका थिए। खोला किनारमा विगत 4-5 दिनदेखि देखिएको बाघ स्थानीयले देखेपछि मानवीय क्षति हुने ढङ्गले आक्रमण नगरेपछि कसैले चासो पनि दिएनन्। तर
हात खुट्टा चाहिँ माथि फैलाएर बसिरहेको थियो। लगभग त्यसको एक घन्टा जतिपछि बाघ चाहिँ मरेको अवस्थामा।
अर्को बाघको आक्रमणबाट घाइते भएर बाहिर निस्केको उक्त बाघलाई बेलैमा उद्धार गरेर उपचार गरेको भए बचाउन सकिने सम्भावना पनि रहेको स्थानीय बताउँछन्। यसअघि यस क्षेत्रमा एउटा भाले पाटे बाघ बँदेललाई थाप्न राखेको पासोमा परेर मरेपछि गाडेर राखेको अवस्थामा भेटिएपछि यस क्षेत्रमा बाघको संरक्षण र उद्धारमा ध्यान दिनुपर्नेमा त्यसो हुन नसकेको देखिन्छ। पछिल्लो पटक बुधबार फेला परेको करिब 10 वर्षको पोथी पाटे बाघ सिकारीको आक्रमणबाट नभई भाले बाघ वा अन्य कुनै जङ्गली जनावरको आक्रमणबाट घाइते भई बिरामी परेर निधन भएको चितवन राष्ट्रिय निकुञ्जको पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले बताए।
यो बाघको चाहिँ पोस्टमार्टम गरेर हेर्दाखेरि यसको बाहिरी जुन एन्टेरियर जुन चाहिँ बडी छ नि, बडी कन्डिसन हेर्दाखेरि चाहिँ स्पेसली पुच्छरको माथितिर गहिरो गहिरो घाउहरू, एक साइडमा 4-5वटा, अर्को साइडमा एउटा गहिरो घाउहरू देखियो होइन बाहिरबाट हेर्दा। अनि एउटा राइट सोल्डरमा पनि गहिरो एउटा घाउ देखियो। त्यसपछि हामीले चाहिँ अब यो पुच्छरमा भएको गहिरो घाउहरूको चाहिँ त्यसबाट चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसबाट सुरु गर्दै जाँदाखेरि चाहिँ त्यो भित्र हेर्दा पुच्छरमाथिको जुन मेरुदण्ड हुन्छ त्यो मेरुदण्ड नै पूर्ण रूपमा चाहिँ भाँचिएको अवस्थामा भएको देखियो। र चाहिँ सरसर्ती हेर्दा यो अरू कुनै भाले बाघसँग अथवा अरू बाघसँग जुत्दाखेरि त्यो बाइट मार्क्स पनि त्यो क्यानाइन टिथकै छ होइन, त्यो भएर अरू कुनै बाघसँग जुत्दाखेरि चाहिँ यसको पछाडिको ढाड भाँचिएको अवस्था र राम्रोसँग हिन्डुल गर्न नसकेको र शिकार गर्न नसकेको अवस्था र पछि भित्र हामीले हेर्दाखेरि जुन पेट चाहिँ पुरै कम्प्लिटली रित्तो थियो भनेपछि यसले धेरै दिनदेखि केही नखाएको अवस्था र एकदम डिहाइड्रेटेड भनेको सुजन, पानी शरीरमा पानीको एकदम मात्रा कम भएको अवस्था देखिएको हुनाले स्पष्ट रूपमा चाहिँ के छ भने अरू कुनै बाघसँग मोस्ट प्रोभाब्ली भाले बाघसँग यो जुधेर चाहिँ घाइते भयो र घाइते भएपछि राम्रोसँग खान पिउन शिकार गर्न नसकेपछि यो मरेको जोखिम छ।
बुधबार मृत भेटिएको बाघलाई बिहिबार डिभिजन वन कार्यालय नवलपुर कावासोतीको कम्पाउन्डभित्र खाडल खनी पुरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र बाघको लागि पर्याप्त आहार भए पनि नयाँ वयस्क बाघ र बुढा भएका बाघहरू बस्ती नजिकका जङ्गलहरूमा नयाँ वासस्थान खोजेर आउने गर्छन्। नवलपुरका राष्ट्रिय तथा सामुदायिक वनमा 10 देखि 12 वटा पाटे बाघ रहेको अनुमान गरिएको छ। नवलपुरमा अहिलेसम्म मृत भेटिएका 3वटा बाघ मध्ये एउटा बाघलाई खाडल खनेर गाडिएको अवस्थामा फेला परेकोले नवलपुरका वन क्षेत्रमा तस्करको निशानामा बाघ रहेको प्रष्ट हुन्छ। अहिलेसम्म मृत भेटिएका 3वटा बाघमध्ये अन्य 2वटा भाले बाघको मृत्यु शङ्कास्पद छ।
बाघको चाहिँ कस्तो हुन्छ भने बाघ जब वयस्क हुँदै गर्छ नि, अब उसले चाहिँ एउटा चाहिँ के भन्छ, एउटा छुट्टै टेरिटोरी आफ्नो एउटा चाहिँ एरिया बनाउँछ। त्यो बनाउने क्रममा चाहिँ अब पहिल्यैकै भएको वासस्थानमा पहिल्यैकै अलिकति अगुवा बाघहरूले चाहिँ अकुपाई गरिरहेको हुन्छ र यस्तो नयाँ बाघहरू जुन वयस्क हुँदै गर्छन् त्यो वयस्क हुँदै हुने क्रममा चाहिँ उनीहरू नयाँ एरिया खोज्दाखेरि यो चाहिँ भनौँ न बस्ती साइडको एरियामा आइपुग्ने हुन्छ क्या उनीहरू। अनि अर्को कुरा चाहिँ बुढो भयो भने भित्र शिकार गर्न नसक्ने, कुनै किसिमले घाइते भयो भने भित्र शिकार गर्न नसक्ने र बाहिर चाहिँ उसले सेफ्टी पनि खोज्ने भयो र बाहिर चाहिँ भनौँ न अब गाई बस्तुको चाहिँ शिकार गर्न, बाख्राको शिकार गर्न, इभन पऱ्यो भने मान्छेको शिकार गर्न उसलाई अत्यन्त सजिलो छ नि त।
वासस्थान अभावकै कारण निकुञ्ज बाहिर वा बस्ती आसपासको क्षेत्रमा बाघ निस्कनु, बस्ती आसपासको जङ्गलमा निस्केका बाघहरूले घरपालुवा जनावर र मानिसलाई आक्रमण गरेका घटनाहरू सार्वजनिक हुने गरेका छन्। बाघको संरक्षणमा सरकारवालाहरूले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्पेन, आयरल्याण्ड र नर्वेले दिए प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता, यी देशहरूको पछिल्लो निर्णयप्रति इजरायलको आपत्ति। र चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन नेपाली टोली ढाका प्रस्थान, प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहने।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन 12 खेलाडी सहित 16 सदस्यीय नेपाली टोली बिहिबार बंगलादेशको ढाका प्रस्थान गरेका छन्। मे 26 देखि जुन 3 तारिकसम्म हुने प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहने अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झाले जानकारी दिए। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नक आउट आधारमा खेल खेलाइनेछ। नेपाल रहेको समूह एमा बंगलादेश, श्रीलङ्का, इराक, मलेसिया र इन्डोनेसिया रहेका छन्। समूह बीमा थाइल्याण्ड, जापान, पाकिस्तान, दक्षिण कोरिया, केन्या र पोल्यान्ड रहेका छन्। खेलाडीहरूमा कप्तान घनश्याम रुका मगर, गणेश कार्की, मनोज भट्ट कपाली, जितेन्द्र अवस्थी, सागर यादव, इशरात मिया, कमलेश लोनिया, प्रकाश गिरी, खगेन्द्र जोशी, सुशील चुनारा, रोहन श्रेष्ठ र विशाल थापा रहेका छन्। टोलीका कप्तान घनश्याम भारतको प्रो कबड्डी लिग खेलिरहेका खेलाडी हुन्। Cricketer Sandeep Lamichhane ICC T20 विश्वकप खेल्न नपाउने भएका छन्। काठमाडौँ स्थित अमेरिकन दूतावासले भिसा दिन अस्वीकार गरेपछि उनको अमेरिका यात्रा रोकिएको हो। क्रिकेट संघ क्यानले भने सन्दीपलाई अमेरिका पठाउनका लागि सरकारी तहबाट नै पहल गरिरहेको बताएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ तथा प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतले भिसा दिलाउनका लागि पहल गर्ने क्यानको विश्वास छ। अभिषेक सुनारको रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछाने ICC T20 विश्वकप खेल्न नपाउने भएका छन्। नेपाल स्थित अमेरिकी दूतावासले उनलाई भिसा नदिएपछि उनको विश्वकप यात्रा रोकिएको हो। अमेरिकाले भिसा नदिएको प्रति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले दुःख व्यक्त गरेका छन्। स्ट्याटस लेख्दै उनले सन् 2019मा जस्तै गरी अमेरिकाले पुनः आफूलाई भिसा नदिएको कारण आफू विश्वकप खेल्न नपाउने भन्दै आफ्ना समर्थकहरूसँग माफी मागेका छन्। यता अमेरिकाले उनलाई किन भिसा दिएन विषय चर्चामा आएको छ।
लामिछानेले एक किशोरीसँग जबरजस्ती करणी गरेको ठहर गर्दै जिल्ला अदालत काठमाडौँले यसअघि दोषी ठहर गरेको थियो, तर उच्च अदालत पाटनले सन्दीपलाई गत जेठ 2 गते निर्दोष ठहर गरेको छ। जिल्ला अदालतको फैसलाले दोषी ठहर गर्दा उनलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको थियो। पछि उच्च अदालतले सफाई दिएपछि क्यानले तत्काल उनको निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवासँगै क्यानले सन्दीपलाई विश्वकप खेल्नका लागि अमेरिका लैजाने तयारी गरेको थियो। तयारी स्वरूप सन्दीपले किर्तिपुरमा नियमित प्रशिक्षण गरिरहेका थिए, तर अमेरिकाले भिसा नदिएपछि उनको यात्रामा ब्रेक लागेको हो। अमेरिकाले भिसा नदिनुको कारण सन्दीपलाई निर्दोष साबित गरेको उच्च अदालतको पूर्णपाठ नआउनुलाई मानिएको छ, तर अमेरिकी दूतावासले भिसा अस्वीकृत हुनुको कारण खुलाएको छैन। अब क्यानले के गर्छ? राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप राम्रो स्पिन बलरका रूपमा परिचित छन्। उनको संलग्नताले विश्वकप अझ राम्रो गरी प्रदर्शन हुने क्यान र अधिकांशको विश्वास थियो। यसै कारण पनि सन्दीपलाई भरसक पठाउने चाहनामा क्यान छ। सन्दीपलाई विश्वकपमा खेल्न पठाउनका लागि क्यानले परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय तथा प्रधानमन्त्री कार्यालय मार्फत पहल गरिरहेको क्यानले बताएको छ।
रिएप्लाई गर्छौँ, रिपहल गर्छौँ गभर्मेन्टबाट, प्राइम मिनिस्टरबाट, फरेन मिनिस्टरबाट। हामी यसलाई चाहिँ अझै होइन, यो देशसँग जोडिएको हुनाले व्यक्तिलाई होइन कि व्यक्ति मात्रै नगएको होइन कि देशसँगै जोडिएको छ होइन। विश्वकपमा खेल्न नपाउनु भनेको एउटा उत्कृष्ट खेलाडी हो। यसको बारेमा चाहिँ अब सरकारले पहल गर्नुपर्छ भनेर रिक्वेस्ट गरेको छु। मेबी त्यो पोजिटिभ आउला भोलि। प्रधानमन्त्रीलाई पुगिसक्यो, परराष्ट्र मन्त्रीलाई पुगिसक्यो, गृहमन्त्रीलाई, खेलकुद मन्त्रीलाई, खेलकुद परिषदलाई हामीले भन्ने निकाय भने यही हो।
विश्वकप खेल्नका लागि सन्दीपलाई अमेरिका पठाउन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पहल कदमी गरेका छन्। खेलकुद मन्त्री श्रेष्ठले क्यानका सचिव पारस खड्का र सन्दीपसँग बिहिबार बिहानैदेखि छलफल गरेका थिए। उनका अनुसार आवश्यक पहल कदमी अपनाएर प्रक्रियागत रूपमा अघि बढेको बताए। सरकारी स्तरबाट नै भिसा दिलाउनका लागि पहल कदमी हुने भएपछि सन्दीप विश्वकप खेल्न पाउनेमा क्यानले विश्वास व्यक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गृहमन्त्रीले सहकारी प्रकरणको आरोप घुमाउरो पारामा स्वीकारेको कांग्रेस महामन्त्री शर्माको दावी, लुकाउने र छिपाउने कार्य सही नहुने नेता कोइरालाको भनाई।
संसदीय समितिको कार्यादेश टुंगो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, रवि लामिछानेको नाम राख्न सत्ता पक्ष असहमत।
बुद्ध जयन्तीका अवसरमा लुम्बिनीको मायादेवी मन्दिरसहित देशभरका बौद्ध स्थलहरूमा पूजा अर्चना, विश्वभरका धार्मिक पर्यटक लुम्बिनीमा पुगे।
स्पेन, आयरल्याण्ड र नर्वेले दिए प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता, यी देशहरूको पछिल्लो निर्णयप्रति इजरायलको आपत्ति।
र चौथो बंगबन्धु कप पुरुष अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन नेपाली टोली ढाका प्रस्थान, प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।